नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तन र नवीन चेतनाको वाहक चार्वाक दर्शनका महान आचार्यहरूको विषयमा चर्चा गरिरहेका छौँ र आजको प्रस्तुतिमा हामीले महान प्राचीन दार्शनिक मखली गोसाल र यिनीसँग सम्बन्धित अरू दार्शनिकहरूको पनि चर्चा गरिनेछ। मखली गोसाल भौतिकवादी दर्शनका ठुला आचार्य हुन्। उनको सिद्धान्त नियतिवादमा आधारित छ। भौतिकवादका पाँचवटा प्रमुख पक्षहरू मुख्यतया पहिलो उच्छेदवाद, दोस्रो नियतिवाद, तेस्रो अन्योन्य क्रियावाद, चौथो अक्रियावाद र पाँचौं विक्षेपवाद हुन्। यी आधारभूत सिद्धान्तहरूमध्ये मखली गोसालको सिद्धान्त नियतिवादी भौतिकवाद हो। तर यहाँनिर नियतिवादको अर्थ भाग्यवाद हो भनेर अर्थ लगाउन हुँदैन, बरु त्यो अनिवार्य एवं वस्तुगत प्राकृतिक नियम हो जसलाई कसैले पनि टार्न सक्दैन या प्रभावित पार्न सक्दैन भनेको हो। वस्तु प्रकृतिको अनुकूल भएमा मात्र अस्तित्वमा रहन सक्छ। यदि त्यसमा फरक पर्यो भने जीवन र जगतमा कुनै पनि वस्तुको अस्तित्व रहन सक्दैन। प्राकृतिक वस्तुहरूदेखि लिएर मानव जीवनसम्मका सम्पूर्ण कुराहरू यही नियतिवादमा र यही प्रकृतिमा आधारित रहेका हुन्छन्। नियतिवादको तात्पर्य प्राकृतिक नियमका अधीनमा सबै रहनुपर्छ, रहन्छन् भनिएको हो। त्यसलाई बदल्न कसैले पनि सक्दैन। नियतिवादले सबै कुरा वस्तुगत प्रकृतिको अनिवार्य नियममा आधारित हुन्छ। सोही नियमले नै सम्पूर्ण काम गर्ने हुँदा कर्ताको कुनै आवश्यकता पर्दैन भन्दछ। नियतिवादको स्वरूपका सम्बन्धमा सर्वदर्शन सङ्ग्रहमा यसरी उल्लेख गरिएको छ। जीवन र जगतको निर्माणमा चारवटा पदार्थ प्रमुख कारण रहेका छन्, जसमध्ये पृथ्वी, जल, तेज अथवा अग्नि, वायु प्रमुख हुन्। यिनै चारवटा द्रव्यहरूको आपसी संयोगबाट चैतन्य तत्त्वको उत्पत्ति हुन्छ। यो सर्वदर्शन सङ्ग्रहमा भनिएको कुरा हो। मखली गोसालको नियतिवादले भूत चतुष्टयलाई स्वीकार्दछ, जो चार्वाक दर्शनको तत्त्वमीमांसाकै ज्यादै महत्त्वपूर्ण सूत्र हो। वैदिक धर्मदर्शनका विरोधी एवं बौद्ध धर्मदर्शनका पक्षधर श्रमणहरू पाणिनि कालमा प्रशस्त थिए र उनीहरूको छुट्टै खालको आचार विधि र व्यवहार प्रचलनमा रहेको थियो। यस परम्पराले पुरोहितवाद, कर्मकाण्डवाद, ईश्वरवाद, आत्मावाद र वैदिक कार्यप्रति सम्पूर्ण रूपले असहमति राख्दथ्यो भन्ने कुरा पनि पाणिनिको सूत्र कुमार श्रमणादिभि 2.170मा उल्लेख भएको अनुसार एउटै वर्ग या वर्णका शब्दहरूको उल्लेख गर्ने क्रममा बताइएको छ, जो यस प्रकार छ। श्रमण भनेको टाउको मुडेका, प्रव्रजित घरबाट निकालिएका, कुलटा अथवा चरित्रहीन, गर्भिणी, तपस्वी, दासी, बन्धकी, अध्यापिका, पण्डित, वाक्पटु, कुशल, चपल, निपुण, पेसा वा चरित्र एउटै वर्णभित्र पर्दछन् भनेर पाणिनीले एउटै सूत्रमा यी सम्पूर्ण कुराहरूलाई उल्लेख गरेको हुनाले यसरी मक्खली गोसाल श्रमण अथवा टाउको मुडुवा थिए, अर्थात् टाउको मुड्ने प्रथामा रहेका थिए। यिनको सङ्केत हरेक खालका महिलाहरू, जसमध्ये अध्यापिका, दासी, बन्धकी, प्रव्रजिता, कुलटाहरूसँग पनि थियो भन्ने पाणिनीको सूत्रबाट अवगत हुन सकिन्छ। अर्को रोचक कुरा, मक्खली गोसालका मातापिताले गाईको गोठको स्याहार सुसार गर्ने काम गर्दथे। यिनको जन्म पनि त्यही गाईकै गोठमा भएको हुनाले नामै यिनको गोसाल रह्यो। पछि ठुला भएपछि शिक्षित दीक्षित भए। आफ्नो अध्यवसायद्वारा यिनी प्राकृतिक भौतिकवादका ठुला विचारक भए। यिनका नामको अगाडि रहेको मक्खली शब्द मूलत पाली भाषाको शब्द हो। यसको संस्कृत शब्द मस्करी अथवा जोगी भन्ने हुन्छ। पाणिनीले मस्करी शब्दको निर्माण हुने नियम बनाउँदा यो शब्द मूल रूपमा मकरी शब्द थियो, जसको अर्थ वेणु अर्थात् बाँसको बाजा बजाउने परिव्राजक जोगी भन्ने अर्थ लाग्छ। र यसमा उनको सूत्र मस्कर मस्करिणौ वेणु परिव्राजक यो नामक सूत्रले मकर र मकरी शब्दका बीचमा सुटको आगम भएर मस्कर अर्थात् मस्करी वंशीवादक जोगी भन्ने अर्थ लाग्न गयो। उनी मूलत मस्करी अर्थात् परिव्राजक जोगी थिए। त्यसै कारण यिनको नामको उपाधि मक्खली र नाम गोसाल रहन गयो। आफै पनि समकालीन युगका ठुला दार्शनिक भएको हुनाले प्राकृतिक भौतिकवादी दर्शनको परम्परामा यिनको नाम आदरपूर्वक लिन सकिन्छ। अर्को कुरा, मस्करी शब्दको व्युत्पत्ति पाणिनीले सार्थक रूपमा गरिदिएको हुनाले पनि मक्खली गोसाल पाणिनीभन्दा पहिलेका थिए भन्न सकिन्छ। जैन ग्रन्थमा उल्लेखित भए अनुसार यिनी केही समय महावीरका साथमा पनि रहे भन्ने कुरा उल्लेख छ। आफ्नो दर्शन नियतिवादका सिद्धान्तकार एवं प्रचारक दुवै यिनी थिए। यिनका छवटा शिष्यहरू थिए, जसमा पहिलो ज्ञान, दोस्रो कलन्द, तेस्रो कर्णिकार, चौथो अच्छिद्र, पाँचौँ अग्नि वैश्वायन, छैटौँ गोमायु पुत्र अर्जुन श्रावस्ती नगर निवासी धनाढ्य कुमाल्नी हलाहलका शिष्य थिइन्। हलाहलले मक्खली गोसाललाई प्रकृतिवादी मत प्रसार गर्नमा निकै सघाएकी थिइन्। यिनको उल्लेख बौद्ध ग्रन्थहरूमा पनि देखिन्छ। जे होस्, मक्खली गोसाल आफ्नो समयका ठुला भौतिकवादी दार्शनिक थिए। उनका केही विचारहरू यस्ता रहेका छन्। पहिलो कुरा, सम्पूर्ण सत्व र पशु जगत दोस्रामा संश्लिष्ट हुनुको कुनै कारण देखिँदैन। यस्तो हुनुको पछाडि कुनै कारण पनि छैन। बिना हेतुले, बिना प्रत्ययले नै सत्वहरू संश्लिष्ट भएका हुन्छन् भन्ने पहिलो उनको मत रह्यो। दोस्रो, सत्वहरू शुद्धि हुनुका पछाडि कुनै कारण छैन, बिना हेतु प्रत्ययले नै वस्तुहरू सत्व र विशुद्ध हुन्छन्, यो दोस्रो भनाइरह्यो। तेस्रो, यो कुरा आफूले वा अर्काले गर्दा पनि विशुद्ध हुँदैन। चौथो, पुरुषार्थ र शक्तिद्वारा पनि विशुद्ध भएको देखिँदैन। पाँचौँमा, पुरुषको पराक्रमले पनि विशुद्ध हुँदैन। छैटौँमा, सम्पूर्ण तत्त्व अर्थात् पशु जगत, सम्पूर्ण प्राणी जगत, एकेन्द्रिय वा बहुइन्द्रियवाला सम्पूर्ण भूत, अण्डज, उद्भिज, जरायुज, स्वेदज सबै जीवहरू अन्न आदि आफ्ना वशमा हुँदैनन्। यिनीहरूको स्वभाव नियति अनुसार जहाँ जहाँ हुनुपर्ने हो ती सबै त्यहीँ त्यहीँ हुन्छन्। सबैले आफ्नो स्थिति अनुकूल सुख दुःखको भोग गर्दछन्। यो मक्खली गोसालको मत सिद्धान्त थियो। यो मत दीर्घनिकाय जस्तो प्राचीन बौद्ध ग्रन्थमा पनि उल्लेख रहेको छ। यसको सम्बन्ध मक्खली गोसालसँग रहेको छ। उनी मूलत जुन वस्तुको नियति हुन्छ त्यसलाई सोही अनुसार बुझ्नु पर्दछ र वस्तुको नियति स्वत्व सन्देही नियन्त्रणवाद रहेको विद्रोही परमात्मा भन्ने कुरो हुँदैन भन्ने विषयलाई पनि दीर्घ निकायमा उपरोक्त उनका भनाइबाट पुष्टि भएको छ। चार्वाक दर्शनको आचार्य परम्परामा यिनले पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। अब आजको दोस्रो आचार्यको चर्चामा पूर्ण कश्यपको विषयमा थप चर्चा गरिनेछ। पूर्ण कश्यप बुद्धका समकालीन अक्रियावादी दार्शनिक थिए। यिनको मान्यता अनुसार चाहे राम्रो कर्म होस् चाहे नराम्रो कर्म होस्, त्यसको जन्मान्तरमा फल पाइन्छ भन्ने कुरा बिल्कुल निराधार छ। कसैले यस लोकमा पाप या पुण्य जे गर्दछ त्यसको फल भोग्नु परलोकमा जानुपर्दछ भन्ने कुरा असत्य हो। त्यसकारण त्यस्ता अपराधीलाई यसै लोकमा दण्ड अथवा राजदण्ड दिनुपर्दछ, मृत्युपछि कर्मको फल भोग्नुपर्छ भनेर यस लोकको यथार्थबाट पराङ्मुख हुन हुँदैन। यसरी पूर्ण काश्यपका विचारमा जुन कर्मको फल जे हुन्छ त्यो यसै जीवनमा देखिनु पर्दछ, देखिन्छ, त्यसको निदान पनि यसै समयमा गर्नुपर्दछ भन्ने रहेको देखिन्छ। कुनै पनि विषयलाई अनुभवले पूर्णता प्रदान गरेपछि मात्र त्यसमा विश्वास गर्नु उपयुक्त हुन्छ भन्ने सिद्धान्त भएका हुनाले यिनको नाम पूर्ण कश्यप रहेको भन्ने तर्क पनि रहेको देखिन्छ। यिनका सम्बन्धमा अर्को पनि एउटा भनाइरहेको छ, यिनी कुनै दास मालिकको घरमा सयौं सङ्ख्याका दासहरूमध्ये एकजना थिए। यिनी त्यो दास भएको हुनाले दासहरूको पूर्णता भएको मानेर यिनलाई पूर्ण कश्यप मानिएको हो। यिनी दास भएर पनि विचारधारा बोकेका हुन सक्ने व्यक्ति थिए। हरेक विषयवस्तुलाई आफ्ना अनुभवका आधारमा मात्र विचार गर्ने, त्यसबाट शिक्षा ग्रहण गर्ने, त्यसैलाई अनुसार अरूलाई पनि अभिप्रेरित गर्ने भएका हुनाले यिनलाई आफ्नो अनुभववादी अक्रियावादी दार्शनिकका रूपमा चिनिन्छ र यिनले त्यस सिद्धान्तको विकसित गरेको देखिन्छ। दीर्घ निकाय नामक ग्रन्थमा पूर्ण कश्यपका केही विचारहरू यसरी उल्लेख गरिरहेका छन्। यो कुरा त निश्चय नै हो कि कुनै काम आफैले गर्दा या गराउँदा, कुनै कुरा काट्दा या काट्न लगाउँदा, कसैलाई पिट्दा या पिट्न लगाउँदा, कसैलाई अपहरण गर्दा वा अपहरण गर्न लगाउँदा, कसैलाई कष्ट दिँदा वा कष्ट दिन लगाउँदा, कसैलाई जालमा पार्दा या पार्न लगाउँदा, कसैलाई प्राणीको घात गर्दा वा गर्न लगाउँदा, परदारा गमन गर्दा वा परदारा गमन गर्न लगाउँदा, अनेकौं मानिसको हत्या गरेर लासको चाङ लगाउँदै यज्ञ भनेर चाहिँ यज्ञ गर्न लगाउँदै दक्षिणतिरबाट उत्तरतिरको यात्रा गरेर कुनै प्रकारको पुण्य हुन्छ भन्ने कुरा कुनै हालतमा पनि हुँदैन। त्यसै गरी इन्द्रिय दमन शील संयमद्वारा पनि पुण्य पाइँदैन भन्ने कुरा यो दीर्घ निकायमा उल्लेख पूर्ण कश्यपको मत रहेको उल्लेख गरे। कसैले पनि अपराध कर्म या पुण्य कर्म गरेको रहेछ भने उसलाई परलोकमा होइन यसै लोकमा दण्ड या पुरस्कार दिनुपर्दछ अथवा त्यसले पाउँछ भन्ने मान्यता नै पूर्ण कश्यपको मुख्य दार्शनिक विचार देखिन्छ। यिनका सम्बन्धमा राहुल साङ्कृत्यायनले यसरी उल्लेख गर्नुभएको छ। पूर्ण कश्यपका विचारमा पाप र पुण्यको प्रतिफल परलोकमा गएपछि प्राप्त हुने नभएर यसै लोकमा राखिएको अथवा गरिएको चोरी, हत्या, व्यभिचारको फल राजदण्ड अनुसार यसै लोकमा दिनुपर्दछ भन्ने नै मुख्य निष्कर्ष रह्यो। सारांशमा भन्नुपर्दा पूर्ण कश्यप बुद्धका समकालीन एवं भौतिकवादी दर्शनका प्रमुख विचारकहरूमध्येका पनि एकजना धुरन्धर दार्शनिक थिए भन्ने कुरा उनको विचारबाट अवगत हुन सकिन्छ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा मित्रताको काम के हो, कस्तासँग मित्रता र को कोसँग गर्नुपर्दछ, को कोसँग गर्न हुँदैन भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। अहितात् प्रतिषेधच्च हिते चानुप्रवर्तनम व्यसने च परित्याग त्रिविधम मित्र लक्षणम। अश्वघोषको बुद्ध चरितमबाट उल्लेख पद्य हो यो। यसको तात्पर्य हो आफ्नो र अर्काको अहित हुने कार्य गर्नबाट मित्रलाई रोक्ने, आफू र अरूलाई समेत हित हुने काम छ भने त्यसमा लगाउने, दुःख अथवा आपद विपद परेको अवस्थामा कहिले पनि मित्रलाई परित्याग नगर्ने, यी तीनवटा कुराहरू मित्रताका प्रमुख लक्षण हुन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग त्यही मित्रताकै विषयमा, अपि सम्पूर्णतायुक्तै कर्तव्या सुहृदो बुधै नदीश परिपूर्णोपि चन्द्रोदयमपेक्षते। सुभाषित रत्न भण्डागारको 165औं पद्य हो यो। यसको तात्पर्य हो सम्पूर्णताले परिपूर्ण भएर पनि बुद्धिमान मानिसले मित्रता गाँस्न र बढाउन कहिले पनि छोड्नु हुँदैन, किनभने परिपूर्णताले युक्त भएको समुद्र पनि आफ्नो ज्वारभाटाका माध्यमबाट पूर्णिमाको चन्द्रमाको अपेक्षा राख्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। फेरि पनि मित्रताकै प्रसङ्ग, यो मित्रम कुरुते मूढ आत्मनो अर्निशम कुधि हीन व्याप्यधिके वापि हास्यताम याति सज्जनाम। पञ्चतन्त्रको यो 13औं दोस्रो अध्यायको 13औं पद्य हो यो। यसको तात्पर्य हो आफूभन्दा अत्यन्त फरक किसिमको मान्यता भएको व्यक्तिसँग मित्रता गर्ने मानिस एकदम बुद्धि नभएको मूर्ख हो। आफूभन्दा धेरै माथिल्लो स्तरमा गरिएको मित्रताले हाँसो उठाउने काम गर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग मित्रताकै फेरि, कारणान मित्रताम याति कारणात् याति शत्रुताम तस्मात् मित्रमवे मात्रम योज्यम वैरम नधीमता। पञ्चतन्त्रको पहिलो अध्यायको 217औं पद्य हो यो। यसको तात्पर्य हो कुनै न कुनै कारणले गर्दा मित्रता हुन्छ, कुनै न कुनै कारणले गर्दा फेरि शत्रुतामा पनि परिणत हुन सक्छ। त्यसकारण बुद्धिमान मानिसले मित्रत्वको बाटो मात्र रोज्नु पर्दछ, शत्रुताको बाटो होइन भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा एवं रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।